नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नेपाली बजारमा सुनको मुल्यले दिनैपिछे नयाँ रेकर्ड राख्दै छापावाला सुनको मूल्य प्रति तोला 71,500 पुग्यो। बोनम्यारोग्रस्त पत्रकार शर्माको उपचारमा निरन्तर सहयोग जुट्दै महासंघ सुर्खेतद्वारा हालसम्म 2,22,000 सङ्कलन। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी, माग पूरा नभएसम्म तालाबन्दी यथावत राख्ने विद्यार्थीको भनाई। जुम्लामा विद्युतको वैकल्पिक व्यवसायका लागि सरकारद्वारा आवश्यक निर्देशन। आक्रोशमा नआई ध्यानाकर्षण गराउन जुम्लाका सांसद महतलाई ऊर्जा मन्त्रीको आग्रह। संविधानलाई गुडियाका रूपमा नलिन नेकपा नेता जनार्दन शर्माको चेतावनी। सत्य निरूपण मेलमिलाप आयोग तत्काल गठन गर्न माग। अब खबर विस्तारमा। नेपाली बजारमा सुनको मुल्यले दिनैपिछे नयाँ रेकर्ड राख्दै आएको छ। छापावाला सुनको मूल्य पछिल्लो 5 दिनमा प्रति तोला 3000ले बढेर 71,500 पुगेको छ। मूल्य उकालो लागेपछि बजारमा किन्ने भन्दा बेच्नेको संख्या बढ्ने गरेको छ। तीज, दशैं र तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व नजिकिँदै गर्दा दिनैपिछे सुनको मूल्य उकालो लागेपछि उपभोक्ताहरू भने निराश बनेका छन्। सोमबार प्रति तोला 1500 रुपैयाँले बढेको छापावाला सुनको मूल्य मंगलबार 68,000 पुगेको थियो भने बिहिबार ह्वात्तै बढेर 71,500 पुगेको छ, जबकि गत बिहिबार प्रति तोला 65,000 रुपैयाँ थियो। मूल्य बढ्नुको मूल कारण भने आन्तरिक नभई बाह्य भएको सुनचाँदी व्यवसायीको भनाइ छ। अमेरिका र चीनबीच व्यापार युद्ध चर्किरहेका बेला अमेरिकाको केन्द्रीय बैंकले ब्याजदर घटाएसँगै लगानीकर्ता सुनतर्फ आकर्षित भएकाले मूल्य बढ्दा त्यसको असर नेपाली बजारमा परेको संघ सुर्खेतका अध्यक्ष डम्बर सुनारले जानकारी दिनुभयो।
हजुरको आजसम्मको उच्च मूल्य भएको छ। प्रति तोला हजुरको 71,500 रहेको आज यो तपाईँको अन्तर्राष्ट्रिय स्तरबाट निर्धारण हुने भएकोले विशेष गरी अमेरिका र चीन देशको र आपसी द्वन्द्वको कारणले हो जस्तो छ। र चीनबाट अमेरिकामा सुन आउँदा अमेरिकी सरकारले 300 बिलियन डलर र थप 10% प्रतिशत शुल्क लाग्ने भएको र दोस्रो कारण भारत र पाकिस्तानको युद्धको कारणले गर्दा पनि हो र तेस्रो मुख्य कारण भनेको सुन भनेको मान्छेले धेरै लगानी गर्न थाले, किनकि सुनमा लगानी गर्दा सम्पत्ति सुनिश्चित हुने भएकोले भाउ बढेको हो। अन्तर्राष्ट्रिय बजारमा भाउमा जे आउँछ त्यही अनुसारले अब हामीले पनि भाउ दिने हो सुर्खेतमा।
गत चैतमा सुनको आयात कोटा दैनिक 20 किलोबाट 40 किलो पुर्याउन राष्ट्र बैंकलाई दबाब दिएका सुनचाँदी व्यवसायीले अहिले सुन किन्नै छाडेका छन्। कर्णालीको बजारमा सिजनका बेला मासिक 5 किलोसम्म सुन खपत हुने भए तापनि अहिले भने सुनको बिक्रीमा ह्वात्तै घटेको सुनारको भनाइ छ। अध्यक्ष सुनारले सुनको मूल्य वृद्धि हुँदा महत्त्वपूर्ण चाडपर्वको सङ्घारमा पनि व्यवसाय ठप्प भएको उल्लेख गर्नुभयो।
अब हजुरको मासिक रूपमा हजुरको समथिङ 2 केजी जति खपत हुन्छ। तपाईँको कर्णालीको सन्दर्भमा हजुरको मासिक लगभग 4 किलो 5 किलोसम्म खपत हुन्छ। हाम्रो व्यापार व्यवसायमा पनि अलिकति पहिलाको तुलनामा भन्दा अहिलेको तुलनामा धेरै असर परिरहेको छ। मुख्य कारण यो बजारको जुन भाउ बढेको छ, अन्तर्राष्ट्रिय बजार रेट सुनको भाउ बढेको कारणले हामीलाई धेरै समस्याहरू आइपरेको छ, होइन, धेरै समस्याहरू आइपरेको छ।
विगतका वर्षमा तीजको मुखमा सुन पसलमा गहना किन्नेको भिड हुन्थ्यो, तर अहिले किन्ने होइन बेच्न आउनेको लर्को छ। मूल्य वृद्धिमा आन्तरिक कारण नरहेकाले सुन बजारको यो अवस्था कहिलेसम्म कायम रहन्छ भन्ने जवाब कसैसँग छैन। विदेशी अन्तर्द्वन्द्व र ग्राहकहरूको माग बढ्दै जाँदा मूल्यमा वृद्धि भएको उहाँको भनाइ छ। पत्रकार डिलप्रसाद शर्माको उपचारका लागि निरन्तर सहयोग जुटिरहेको छ।
बोनम्यारो प्रत्यारोपणका लागि सिभिल अस्पताल काठमाडौँमा भर्ना हुनुभएका शर्माको उपचारका लागि विभिन्न व्यक्ति तथा संस्थाले आर्थिक सहयोग गरेका छन्। आर्थिक अभावकै कारण पत्रकार शर्माको उपचारमा समस्या निम्तिन नदिन संस्थागत रूपमा नै आफूहरूले सहयोग रकम सङ्कलन गरेको पत्रकार महासंघ सुर्खेत शाखाका कोषाध्यक्ष टेकेन्द्र विश्वकर्माले बताउनुभयो। बिहिबारसम्म महासंघले 2,22,251 रुपैयाँ विभिन्न व्यक्ति तथा संस्थाबाट सङ्कलन गरेको र 50,000 संघको तर्फबाट दिने निर्णय गरेको कोषाध्यक्ष विश्वकर्माको भनाइ छ।
पत्रकार दिलप्रसाद शर्मा जुन बोन म्यारो रोगले पीडित हुनुहुन्छ, उहाँको स्वास्थ्य बचाउको लागि नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखाले एउटा अभियान सञ्चालन गरेको छ र पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले र उहाँले अध्ययन गरेको मध्यपश्चिमाञ्चल विश्वविद्यालय पत्रकारिता का विद्यार्थीहरूले पनि छुट्टा छुट्टै रूपमा अभियान सञ्चालन गर्नुभएको छ र एकमुष्ट रूपमा कोही सहयोगीहरूले उहाँको व्यक्तिगत खातामा पनि उहाँले जम्मा गर्ने गर्नुभएको छ भने केही व्यक्तिहरूले पत्रकार महासङ्घ सुर्खेत शाखाले नै एउटा खोलेको खातामा जम्मा गर्ने गर्नुभएको छ र धेरै व्यक्तिहरूले जस्तै पत्रकार महासङ्घ सुर्खेत शाखाले 50,000 सहयोग गरेको छ र विभिन्न व्यक्तिहरूसँग सहयोग माग्दै गर्दाखेरि हामीले आह्वान गरेको सहयोगलाई उहाँहरूको चाहिँ प्रतिबद्धता जनाउँदै उहाँले रकमहरू विभिन्न क्षेत्रबाट दिनुभएको छ। औद्योगिक, व्यापारी, कुनै पनि सङ्घ सङ्गठनहरूले पनि दिइराख्नु भएको छ र उहाँले दिएको आजसम्मको जम्मा रकम 2,44,251 रुपियाँ पत्रकार महासङ्घ सुर्खेत शाखाले खोलेको खातामा जम्मा भएको छ।
साथै उहाँले बोनम्यारो पीडित पत्रकार शर्माको जीवन रक्षाका लागि सबैले सहयोग गर्न आग्रह समेत गर्नुभयो। उहाँले शर्माको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। नेपाल पत्रकार महासंघ सुर्खेत शाखा, साझा बिसौनी फाउन्डेसन, विभिन्न विद्यार्थी समूह तथा संसदीय मामिला पत्रकार समाज कर्णाली प्रदेशले समेत सहयोग रकम सङ्कलन गर्दै आएका छन्। 3 दिनदेखि मध्यपश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयमा विद्यार्थी संगठनहरूले तालाबन्दी गरेका छन्। विश्वविद्यालयले हरेक वर्ष 10% दरले गर्ने भर्ना शुल्कमा वृद्धि खारेज गर्नुपर्ने माग गर्दै आन्दोलित विद्यार्थी संगठनहरूले तालाबन्दी गरेका हुन्। विभिन्न माग राख्दै 3 दिन यता स्वतन्त्र विद्यार्थी युनियन र संयुक्त विद्यार्थी संगठनले ताला लगाएका छन्। उपकुलपतिको कार्यालय, रजिस्ट्रारको कार्यालय र लेखा शाखामा तालाबन्दी गरिएको स्वतन्त्र विद्यार्थी युनियन मध्यपश्चिमाञ्चल विश्वविद्यालयका अध्यक्ष झक्क शाहीले जानकारी दिनुभयो। आफ्ना मागहरू पूरा नगरेसम्मका लागि तालाबन्दी गरिने उहाँले बताउनुभयो। विद्यार्थी संगठनहरूले विश्वविद्यालयको हरेक वर्ष वृद्धि हुँदै आएको 10% शिक्षण शुल्क तत्काल खारेज गर्नुपर्ने, तत्काल सोभियोको निर्वासन घोषणा गर्नुपर्ने, विश्वविद्यालयका पदाधिकारी, कर्मचारी र प्राध्यापकहरूको दोहोरो सुविधा खारेज गर्नुपर्ने, यसअघि सोभियो विद्यार्थी संगठन र इन्जिनियरिङ संकायका विद्यार्थीसँग गरिएका सहमति तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका माग राख्दै साउन 1 गते रजिस्ट्रारलाई ज्ञापन पत्र बुझाएका थिए। आफ्ना मागहरू पूरा नभए विश्वविद्यालयका पदाधिकारीहरूको सवारी साधन अनिश्चितकालका लागि बन्द गर्ने तथा अन्य आन्दोलनका कार्यक्रम अहिलेलाई स्थगित गरेको स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष शाहीले बताउनुभयो। विश्वविद्यालयका उपकुलपति उपेन्द्र कुमार कोइरालाले विद्यार्थीका मागलाई लिएर वार्तामा बस्ने भनिसकेपछि आन्दोलनका थप कार्यक्रम रोकेको भन्दै शाहीले विश्वविद्यालयमा तालाबन्दी भने यथावत राखेको जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जुम्लामा विद्युतको वैकल्पिक व्यवस्थाका लागि सरकारले आवश्यक निर्देशन जारी गरिसकेको जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सार्वजनिक महत्त्वको विषयमा बोल्दै उहाँले जुम्लामा विद्युत आपूर्तिमा आएको समस्याबारे आफूहरूलाई जानकारी प्राप्त भए लगत्तै वैकल्पिक प्रयास सुरु गरिएको उल्लेख गर्दै नेपाल विद्युत प्राधिकरणको मर्स्याङदी जलविद्युत केन्द्रमा रहेको 300 केभीए क्षमताको डिजेल जेनेरेटर पठाउने गरी आवश्यक निर्देशन र प्रक्रिया अघि बढाएको बताउनु भएको हो।
जुम्लाको समस्या एउटा चाहिँ सेड्युल वाइज कहिले हुन्छ भन्दा चाहिँ मैले बताइसकेँ, 300 किलोवाटको चाहिँ विद्युत संरचना खास डिजेलको प्लान लगेर हामी तत्कालै पुनर्स्थापना गर्छौँ। त्यहाँको आयोजना 240 किलोवाटको छ, त्यसलाई पनि निर्माणको क्रममा छ, त्यो छिटै उसमा चाहिँ सेवा प्रवाहमा आउँछ। म यति राख्न चाहन्छु।
जुम्लाका सांसद गजेन्द्र महतले जुम्लामा देखिएको विद्युत आपूर्तिको समस्या सम्बोधनका लागि सम्बन्धित मन्त्री र विद्युत प्राधिकरणले गम्भीरता नदेखाएको भन्दै मन्त्री र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई श्री 3 महाराजको संज्ञा दिनुभएको थियो। उहाँले मन्त्री र प्राधिकरणका कार्यकारी निर्देशकले फोन पनि नउठाएको र भेटका लागि पनि समय नदिएको गुनासो गर्नुभएको थियो।
कर्णालीको समस्या, कर्णालीको सदरमुकाम जुम्ला अहिले अँध्यारो छ। 38 सालमा बनेको 200 किलोवाटको बत्ती हो, त्यो बिग्रेर अहिले थन्किएको छ। यति मिडियामा आइसक्यो, यति सामाजिक सञ्जालमा आइसक्यो, यति धेरै हामीले फोन गरिसक्यौँ, यति धेरै भेट्न कोसिस गऱ्यौँ। हाम्रा श्री तीन महाराजलाई, हाम्रा श्री तीन महाराज भनेको हो भने कुलमान घिसिङ, अनि अर्का श्री तीन महाराज हुनुहुन्छ वर्षमान पुन ऊर्जा मन्त्री, फोन पनि उठ्दैन, भेटघाट गर्न पनि हुँदैन, पाइँदैन है। त्यसो भए यी श्री तीन महाराजको फोन कसरी उठ्ने हो, यिनीहरूसँग भेट गर्न कसरी पाइने हो?
मन्त्री पुनले कर्णालीका सम्पूर्ण जिल्लाहरूलाई राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्ने योजना सरकारले अघि बढाएको बताउनुभयो। जुम्लामा 33 केभी प्रसारण लाइनका लागि यसै वर्ष दैलेख जुम्ला ट्रान्समिसन लाइनका लागि टेन्डर भएर छनौट पनि भइसकेको भन्दै उहाँले 2 वर्षभित्र प्रसारण लाइन बनिसक्ने बताउनुभयो। सांसद महतको जिज्ञासाको सम्बोधन गर्दै उहाँले हटलाइन सेवा मार्फत जुम्लाका उपभोक्तालाई पावर प्लान्ट बिग्रेको जानकारी आफूले पाएको तर सांसद महतले आफूसँग भेट्न गरेको प्रयासबारे जानकारी नभएको स्पष्ट पार्नुभयो। उहाँले आवेगमा नआई सामान्य ढङ्गले समस्याको ध्यानाकर्षण गराउँदा उपयुक्त हुने सुझाव समेत दिनुभयो। नेकपाका नेता जनार्दन शर्माले संविधानलाई गुडियाका रूपमा नलिन चेतावनी दिनुभएको छ। बिहिबार संसदको विशेष समयमा शर्माले संविधानमा उल्लेख भएका महत्त्वपूर्ण विषयलाई कार्यान्वयन गर्ने सन्दर्भमा हेलचेक्राइ भएको भन्दै आपत्ति जनाउनु भएको हो। शर्माले नेपालको संविधानको महत्त्वपूर्ण विशेषताका रूपमा लिएको संघीयता र समावेशितालाई कार्यान्वयन गर्न सरकारलाई बेवास्ता भएको समेत आरोप लगाउनुभयो। संविधान ठूलो बलिदानबाट आएकाले त्यसलाई बालबालिकाको गुडियाका रूपमा नलिन समेत चेतावनी दिनुभयो। संघीयता समावेशिता विरुद्ध आवाज सुनिन थालेको भन्दै उहाँले प्रदेश नभए पनि हुन्छ भन्ने आवाज सुनिन थालेको र संविधानमा नै प्रश्न उठाउन सुरु भएको बताउनुभयो।
कतै यो प्रदेशको के आवश्यकता छ, प्रदेश नभए पनि हुन्छ भन्ने आवाज सुनिन्छ। र यो आवाजहरू आज किन यी आवाजहरूले ठुलो त्याग र बलिदानको उपेक्षा गरिरहेका छन्? त्याग र बलिदानबाट प्राप्त भएको, नेपाली जनताले चाहेको, नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले निर्माण गरेको संविधानमा प्रश्न चिन्ह आज उठिरहेको छ, उठाउने दुष्प्रयत्न गरिरहेको छ। किन? मेरो प्रश्न छ, यो कुरा मान्य हुन सक्दैन। संविधान हाम्रो, यो संविधान हाम्रो र हाम्रो सङ्घीय व्यवस्था भनेको यो गुडिया होइन, खेलाउना होइन। यो मन पर्यो एउटा बच्चाले मलाई मन परेन भनेर यसलाई अर्को फेर्न सकिँदैन। त्याग र बलिदानबाट प्राप्त भएको कुरा हो, त्यसका लागि गुडियाको रूपमा नलियोस्। म सचेत बनाउन चाहन्छु र सतर्क गराउन चाहन्छु।
उहाँले सत्य निरूपण, मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोगलाई पूर्णता नदिएको भन्दै आपत्ति जनाउनुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोगले किन पूर्णता पाएको छैन भन्दै प्रश्न समेत गर्नुभयो।
यो व्यवस्था किन भइरहेको छ, के कारणले यो व्यवस्था भएको छ र अगाडि बढ्न सकेको छैन? यसका आवश्यक प्रक्रियाहरू पुरा गर्नका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन नहुँदासम्म पीडितहरूका आवाजलाई सम्बोधन गर्ने, सत्य तथ्य पत्ता लगाउने, न्याय एउटा निरूपण गर्ने र मेलमिलाप गर्ने, मुख्यतः मेलमिलाप गर्ने कुराहरू अधुरो रहने र शान्ति प्रक्रियाको काम पुरा नहुने भएको कारणले यतातिर ध्यान नपुग्नु, हेलचक्राइ गरेकै भन्छु म त, यसमा हेलचक्राइ हुनु, व्यवस्था हुनु, समग्रतामा हाम्रो संविधानको स्पिरिट, हाम्रो शान्ति प्रक्रियाको स्पिरिट र आजको पीडित लगायत विविध पक्षको एउटा आवाजलाई, आवश्यकतालाई सम्बोधन नगरेको ठहर छ। तसर्थ जिम्मेवारीपूर्ण ढङ्गले यसका समस्याहरू के हुन्, सुनेका छौँ हामीले सिफारिस कमिटी बनेको छ भनेर, तर नाम सिफारिस भइरहेको छैन, आयोग गठन भइरहेको छैन। यो आयोग तत्काल गठन गरियोस् भनेर म माग गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय रूपमा नै प्रश्न सोधिन थालेको भन्दै तत्काल आयोग गठन गर्न माग गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपाली बजारमा सुनको मूल्यले दिनैपिछे नयाँ रेकर्ड राख्दै छापावाला सुनको मूल्य प्रति तोला 71,500 पुग्यो। बोनम्यारोग्रस्त पत्रकार शर्माको उपचारमा निरन्तर सहयोग जुट्दै महासंघ सुर्खेतद्वारा हालसम्म 2,22,000 सङ्कलन। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी। माग पूरा नभएसम्म तालाबन्दी यथावत राख्ने विद्यार्थीको भनाई। जुम्लामा विद्युतको वैकल्पिक व्यवसायका लागि सरकारद्वारा आवश्यक निर्देशन। आक्रोशमा नआई ध्यानाकर्षण गराउन जुम्लाका सांसद महतलाई ऊर्जा मन्त्रीको आग्रह। संविधानलाई गुडियाका रूपमा नलिन नेकपा नेता जनार्दन शर्माको चेतावनी। सत्य निरूपण मेलमिलाप आयोग तत्काल गठन गर्न माग। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।